हेरेर हामीले एउटा सत्यको बाटो, न्यायको बाटो, स्वतन्त्रताको, स्वाधीनताको बाटोमा हामी हिँडेको। त्यसैले हामी यो बाटो लगातार हिँड्नुपर्छ। जसरी आज हाम्रो कमरेडहरू एकताबद्ध हुनुभएको छ, तपाईँहरू निर्धक्क भएर चाहिँ काम गर्नुहोस्। एक दिन नेपालका सबै जनताहरू आउँछ। आज हल्ला पनि छ, विप्लव डरले रोल्पा गएन कि या तपाईँको चाहिँ के हो है, महासचिव किन नगएको? मलाई त कोही कोही मान्छे यही देखेर पनि भागे जस्तो पनि लाग्छ। महासचिव गएर त भाग्दैन कि जस्तो पनि लाग्छ कोही मान्छेहरू, होइन? हामीले के सोच्यौँ भन्दा हाम्रो आफ्नो लाइन छ। म तपाईँ आएका युवा साथीलाई भन्न चाहन्छु, हाम्रो पार्टीको दृष्टिकोण के छ भने 64 सालदेखि हामीले राखेको के हो भने सिँगै पार्टी संसदमा जानु हुँदैन। संसद एउटा मात्रै हतियार होइन, पार्टी बनाउनु, जनताको बिचमा बस्नु, जनताको पार्टीबाट सेवा गर्नु, प्रशिक्षित गर्नु, त्यो पनि साधन हो, महत्त्वपूर्ण साधन। हामी धेरै मान्छे छौँ, कोही संसदमा गएर जनताको सेवा गरौँ, कोही जनताको बिचमा हाम्रो महेन्द्रले गरेको जस्तो होइन झाडु लगाएर पनि गर्न सकिन्छ नै। त्यहाँ भएको मन्त्री र यहाँ झाडु लगाउने भाइको बिचमा तालमेल मिलाइयो भने कति सुन्दर चित्र होला, साँच्चै राम्रो हुँदैन? कुनै दिन हाम्रो झाडु लगाउने अभियानमा मन्त्री पनि सहभागी होस्, सांसद पनि सहभागी होस् र तपाईँको संसदभित्र ती सुँगुरहरूलाई बढार्नको निम्ति कुचोको काम गर्न पनि सकोस्, त्यो राम्रै हुन्छ त। अहिले हाम्रो त काठमाडौँ त सबै तपाईँको चाहिँ के अरे साथीहरू लड्नु भएको छ, कोही कोही त लड्छु लड्छु भन्दा भन्दै त्यसै उतै कोही ढलेका पनि छन्। मैले तपाईँलाई भनेको थिएँ नि, 6 गते बिहान म रोल्पा जानको लागि तयार भएँ, म जान्थेँ पनि होइन, तर हाम्रो सल्लाह प्रकाण्ड कमरेडको नेतृत्वमा जानुहोस्। यदि प्रकाण्ड कमरेडलाई अप्ठ्यारो भयो भने म पनि जानुपर्छ, कार्यकर्तालाई मात्रै छोड्ने समय थिएन। होइन, उनीहरूले हाम्रो कमिटीमा हस्तक्षेप गरे, हामी बहिष्कार पनि गर्न सक्यौँ। यिनको अहिले हामी लत्रिनुपर्छ, यिनको हामीले के खाइएको छ? हाम्रो खाएका छन्। यो राज्यले त हाम्रो सम्पत्ति खाएको छ नि, हामीले यसो के खाएका छौँ र योसँग लत्रिने? कठपुतलीहरूसँग हामी लत्रिन्छौँ? यो देशका तपाईँको भिखारी जस्ता मान्छेसँग हामी लत्रिन्छौँ? हामी लत्रिँदैनौँ। हाम्रो वर्मले जे सत्य देख्छ नि, मनभित्रबाट हाम्रो दृष्टिकोणले के देख्छ हामी त्यो गर्छौँ। त्यसकारणले हाम्रो एउटा पङ्क्ति संसदमा गएर लड्ने, एउटा पङ्क्ति जनतामा बसेर काम गर्ने, हामीले मजाले मेहनत गर्ने हो, हामीले एउटै गर्ने हो। संसद।